सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। पछिल्लो समयको कुरा पुष्पकमल दाहाल प्रचण्डमाथि जुन हिसाबमा जुत्ता प्रहार भएको छ, यो विषयमा चौथर परिचर्चा भइरहँदा नेकपाका युवा नेता अग्निशिखा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्क, उहाँसँग यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ, स्वागत गर्छौँ र जसले भिडियोलाई हेर्दै हुनुहुन्छ सबैजनाले यो कार्यक्रमलाई सेयर गरिदिनु होला।
म अहिले जानिनँ, म अन्तर्वार्ता दिन लाग्छु।
उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। अग्निशिखाजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद छ खगेन्द्रजी।
तपाई अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा नेता हुनुहुन्छ अग्निशिखाजी। तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार भएको छ होइन? जुम्लाका रतन तिरुवाले उहाँमाथि जुत्ता प्रहार गर्नुभएको छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
यो अत्यन्त यो दुखद कुरा हो। यो एउटा पार्टीको तपाईँको हाम्रो पार्टीको अध्यक्षलाई यसरी चाहिँ जुत्ता जो प्रहार गर्नु भनेको यो दुखद घटना, यो नहुनु पर्ने छ। यसको घोर म व्यक्तिगत रूपमा पनि एउटा चाहिँ जिम्मेवारको हैसियतले पनि यसको भर्सना गर्न चाहन्छु खगेन्द्रजी।
यो दुखद घटना हो त्यसो भए होइन, गलत गर्नुभयो रतन तिरुवाजीले।
त्यो त अब उहाँ यदि पार्टीको कार्यकर्ता हो, उहाँ अब चाहिँ मिडियामा आए, सोसियल मिडियामा आए अनुसार उहाँ यदि सामाजिक एउटा चाहिँ भनौँ न पार्टीको एउटा क्याडर हो, उहाँ पूर्व शहीद परिवार भन्ने खालको पनि आएको छ, पार्टीले त्यहाँको जिम्मेवार नेताले होइन भन्ने खालको कुरा पनि आएको छ। यथार्थ के हो त्यो छानबिन त होला, पार्टीले पनि गर्ला, तर जुन घटना जुन भयो त्यो एउटा चाहिँ उहाँलाई कुनै विषय त्यस्तो लागेको थियो भने अब वार्ता गर्न सक्नुहुन्थ्यो, उहाँसँग समय मागेर उहाँसँग कुरा गर्न सक्नुहुन्थ्यो, तर जुत्ता प्रहार गर्नु नै यो एकदम दुखद कुरा हो खगेन्द्र।
तर यो त जनताको आक्रोश हो भन्ने भनाइ छ नि त। को नेतृत्वले होइन, सरकारले राम्रो काम गर्न नसकेका कारण जनताको आक्रोश पोखेको रतन तिरुवा होइन, जनताको आक्रोश यो स्वाभाविक हो भन्ने भनाइ छ।
एउटा कुरा के सुन्नु होला भने उहाँ सरकारमा उहाँ चाहिँ तपाईँको हुनुहुन्न, किन भन्दा सरकार पार्टी अध्यक्ष हो र सरकारले काम गर्यो गरेन भने जनताले चाहिँ सरकारले त्यसको जवाब एउटा चाहिँ सरकारले आफ्नो तरिकाले दिने कुरा, तर नेतृत्व जुनसुकै भए पनि एउटा जिम्मेवार नेतालाई चाहिँ तपाईँको कुरा अब जुत्ता प्रहार गर्नु योभन्दा पूर्व पनि धेरै घटनाहरू धेरै नेपाली काङ्ग्रेसका सुशील कोइराला माथि पनि त्यो खालको एउटा आक्रमण भयो। त्यसपछि विभिन्न नेताहरूले जुन भएको छ यो भनेको एउटा यो असभ्यताको प्रकाश हो खगेन्द्रजी।
तर यो घटनाक्रमले के देखाउँछ भन्दा अग्निशिखाजी होइन, तपाईँ नेकपाको युवा नेता हुनुहुन्छ, अब राजनीतिक नेतृत्वले सुध्रिनुपर्छ, नेताहरूले सुध्रिनुपर्छ भन्ने सङ्केत पनि त देखाउँछ नि अर्कोतर्फ।
अब जुत्ता हानेर अनि तपाईँको कुरा यो राजनीतिक एउटा चाहिँ यो आक्रोश पोख्नु अथवा यो सुध्रिनु पर्छ भन्ने मलाई लाग्छ यो कुनै यो सुझाव होइन, यो एउटा यो एक खालको यो षड्यन्त्र हो। यसलाई चाहिँ अब जसरी भए पनि तपाईँको कुरा उहाँले व्यक्तिगत रूपमा गर्नुभयो कि अथवा कहीँ कतैबाट परिचालित पनि हुन सक्छ, त्यो पनि हुनसक्छ। अब त्यो के हो त भने सम्बन्धित निकायले त्यसको छानबिन गर्नुपर्छ र हुनुपर्छ भन्ने मान्यता हो।
त्यसमै उहाँले होइन, उहाँले जुन हिसाबमा जुत्ता प्रहार गर्नुभयो रतन तिरुवाजीले, अर्काबाट उहाँले परिचालित भएर जुत्ता प्रहार गरेको हुनसक्छ भन्ने तपाईँको पार्टीको शङ्का छ, नेकपाको शङ्का छ होइन?
यो नै सुन्नु न, अनुसन्धानको विषय त रहने भयो। म ठ्याक्कै यही हो भन्ने कुरा त्यो कुरामा सहमति छैन, तर चाहिँ छानबिन गर्दाखेरि सम्बन्धित निकायले जो कानुन छ, सबै चिज छ, त्यो भएकोले गर्दा कानुनले अब त उहाँले चाहिँ अनुसन्धान गर्ला, के हो कस्तो हो के हो, उहाँ शहीद परिवार होइन कि या पार्टी क्याडर हो कि होइन कि, त्यो पार्टीले पनि आफ्नो एउटा अनुसन्धान गर्ने विषय भयो।
तर रतन तिरुवाजीले भनिसक्नु प्रहरीको हिरासतमा भइरहँदा अग्निशिखाजी,
तर चाहिँ के भने नेतृत्वप्रति अब सिधै सिधै तपाईँको जुत्ता प्रहार गर्नु भनेको यो एकदम निन्दनीय कुरा हो, यो राम्रो कुरा होइन। यसले चाहिँ समाजलाई गलत दिशातिर चाहिँ डोर्याउँछ खगेन्द्रजी।
त्यसो भए रतन तिरुवालाई कारबाही हुनुपर्छ भन्ने तपाईँको पार्टीका नेता कार्यकर्ताको जोरदार माग छ है।
सुन्नु न, अब एउटा कारवाही हुनु पर्यो भन्ने भन्दा पनि तपाईँको कारवाही त गल्ती गर्यो भने मान्छे कारवाहीको भागीदार त त्यसै नै हुन्छ। तर उहाँले रतनजीले तपाईँको आफ्नो भनाइहरू आफ्नो विचारहरू राख्नु पर्थ्यो, उहाँले समय माग्नु पर्थ्यो, त्यो एउटा विषय हो। तर चाहिँ जुत्तै प्रहार गर्नुपर्ने भनेको यो अलिकति राम्रो सङ्केत होइन भन्ने कुरा हो।
तर तपाईँले यो भनिरहँदा रतनजीले के भन्नुभएको छ भन्दाखेरि प्रचण्डले वर्ग सङ्घर्षको कुरा जुन
विभिन्न चाहिँ पार्टी अध्यक्ष
जुत्ता प्रहार होइन, जुम्ला सार्वजनिक कार्यक्रममै प्रचण्डमाथि जुत्ता प्रहार भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ छोटोमा?
मैले भनिहालेँ, यो एउटा विरोध हो, यो राम्रो कुरा होइन, नराम्रो सङ्केत दिन्छ। र मलाई के लाग्छ भने घटना गर्ने जुनसुकै मान्छे भए तापनि अराजक तरिकाले घटना गर्न दिने कुनै पनि कानुनले आफ्नो हातमा लिने कसैले अधिकार छैन। त्यसोले गर्दा उहाँप्रति रवि गर्नुभएको छ, उहाँलाई एउटा खालको अनुसन्धान हुनुपर्छ, छलफल हुनुपर्छ भन्ने कुरा मात्रै हो। अब गल्ती मान्छेले अब गल्ती गर्छ।